दर्शक, यतिखेर आइपुगेका छौँ हामी टिकापुर अस्पताल। यतिखेर टिकापुर अस्पतालमा हामी आइपुगेका छौँ। यहाँ रहेको अपडेटलाई आज हामी तपाईँहरू माझमा राख्ने नै छौँ र यहाँ हालसम्म कुनै त्यस्तो कुराहरू सुन्न आएको छैन। हामी टिकापुर अस्पतालभित्र प्रवेश गर्दैछौँ। केही छिनमा बुझ्नेछौँ हामी यहाँभित्र रहेको खबरलाई हामी तपाईँहरू माझमा प्रस्तुत गर्ने नै छौँ। यतिखेर यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर व्यवस्था गरिएको छ। त्यस्तो कुनै शङ्कास्पद बिरामीलाई यहाँनिर राख्ने व्यवस्था गरिएको छ। गेट नजिकै, गेटनिर तपाईँ देख्न सक्नुहुन्छ। यतिखेर हामीसँग हुनुहुन्छ टिकापुर अस्पतालका सूचना अधिकृत राजेन्द्र शर्माजी हुनुहुन्छ। सर्वप्रथम स्वागत छ यहाँलाई टिकापुर अनलाइन टिममा।
धन्यवाद सर।
यतिखेर कोरोनाको जुन त्रास छ, सन्तास चलिरहेको छ, हामी जान्न चाहन्छौँ टिकापुर अस्पतालको अपडेट के छ यतिखेर?
टिकापुर अस्पतालले अहिले नोभेल कोरोना भाइरसबाट सङ्क्रमित जुन किसिमको जोखिम, जुन किसिमको त्यस्तो सङ्क्रमण भएर आउनु हुने बिरामीहरूको लागि विशेष गरी हामीले अस्पताल प्रवेश गर्दादेखि नै उहाँहरूले चाहिँ त्यस्तो सङ्क्रमण भेटियो भने राख्नुको लागि आइसोलेसन वार्ड लगायतको तयारी हामीले थालेका छौँ। यसलाई पूर्व तयारी भन्न मिल्छ। अनि आजैबाट हामीले अस्पतालको गेटसँगै जोडिएको दुईटा टेन्ट लगाएर हामीले उता नेपाल रेड क्रसबाट चाहिँ टेन्ट मगाएर फिभर क्लिनिक पनि सञ्चालन गरेका छौँ।
जस अहिले आइसोलेसन वार्ड पनि हामीसँग भइसकेको छ, कतिजनासम्मको लागि छ सर यो?
हजुर। आइसोलेसन वार्ड हाम्रो 12 बेड क्षमताको हामीले बनाएका छौँ अहिले।
हजुर।
अहिले हामीले त्यो किसिमको सङ्क्रमणमा भेटिसकेको बिरामीहरूलाई हामीले सुरुमा अस्पताल गेटमा प्रवेश गरिसकेपछि हामीले त्यससँगै राखेको फिभर क्लिनिकमा उहाँहरूको फर्स्ट इक्जामिनेसन गर्नुहुन्छ डाक्टर साहबहरूले। अनि त्यो किसिमको चाहिँ फिभर त्यो सङ्क्रमणै जस्तो चाहिँ उहाँहरूले लक्षण पाउनुभयो भने अनि हामीले चाहिँ आइसोलेसन वार्डमा उहाँहरूलाई सिफ्ट गर्छौँ। अनि त्यसपछि अगाडिको प्रोसेस अगाडि चाल्छौँ सर।
जस्तो अहिले आइरहेका बिरामीहरूलाई हेर्दा चाहिँ त्यस्तो डरलाग्दो त्यस्तो कुनै भेटिएको त छैन?
छैन सर, आज मात्रै हामीले यो फिभर क्लिनिक सञ्चालन गऱ्यौँ। त्यसमा त्यसको रेकर्ड अनुसार चाहिँ दुईजना जति को हामीले त्यहाँ हेऱ्यौँ, अलि फिभर चाहिँ 99 जति डिग्री फरेनहाइट जति उहाँहरूको फिभर थियो। त्यही भएर डाक्टर साहबहरूले चाहिँ उहाँहरूलाई त्यहीँबाट उहाँहरूलाई चाहिँ एक किसिमको चाहिँ अरू सिम्टम त्यस्तो खासै नदेखेकोले उहाँलाई औषधि उपचार त्यस्तो लेखेर उहाँलाई चाहिँ फिर्ता पठाउनु भएको छ। त्यस्तो असहज भयो, त्यस्तो किसिमको कुनै सिम्टमहरू देखा पऱ्यो भने तुरुन्तै सम्पर्क गर्नलाई हामीले उहाँको चाहिँ लेजरमै उहाँहरूको डाटा, उहाँको चाहिँ कन्ट्याक्ट नम्बर लगायतको राखेर पठाइएको छ। त्यस्तो खासै त्यस्तो अप्ठ्यारो चाहिँ कुनै पनि केस आएको छैन सर।
यतिखेर चाहिँ कस्ता खालका बिरामीहरू प्राय आइरहेका छन्?
अहिले खासमा अत्यावश्यक सेवा र अनि फिभर सम्बन्धीको विशेष हामीले दुईटालाई विशेष ख्याल गरेर चाहिँ हामीले सूचना पनि प्रकाशित गरिसकेको अवस्था छ। खासमा अहिले अस्पतालमा अनावश्यक रूपमा भिडभाड भयो र त्यत्तिकै पनि स्वस्थ मानिस सङ्क्रमित नभएको त्यस्तो प्रवेश गर्यो भने उहाँहरूलाई सङ्क्रमणको जोखिम हुनसक्छ, त्यस्तो उहाँहरूलाई अप्ठ्यारो हुनसक्छ भनेर हामीले सूचना नै प्रकाशित गरेर अरूलाई नआउनको लागि हामीले त्यो सूचना प्रकाशित गरिसकेका छौँ। र म अहिले हजुरहरूको यो अनलाइनबाट पनि टिकापुर अस्पतालमा अब आउनुहुने सम्पूर्ण सेवाग्राहीहरूलाई फेरि पुनः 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 अनुरोध गर्न चाहन्छु, कृपया सानोतिनो समस्या भए उहाँहरूले चाहिँ आफ्नै घरमा एक किसिमको आफैले नै चाहिँ उपचार गर्न सकिने मिल्ने सानोतिनो चाहिँ घरेलु औषधि लगायतका कुराहरू प्रयोग गरेर आफूले ख्याल गर्नुहोला। अस्पताल नआई नहुने अत्यावश्यक कुराहरू, रेगुलर भ्याक्सिनका कुराहरू, अनि त्यसै गरी इमर्जेन्सी केसहरू अनि प्रेग्नेन्सीका केसहरू लगायतको कुराहरूमा चाहिँ उहाँहरूले चाहिँ अस्पतालमा आइदिनु होला। र आउँदाखेरि पनि सकभर एकजनै आउन मिल्ने, आफू मात्रै आउन मिल्ने जस्तो भयो भने एकजना आइदिनु होला, बिरामी मात्रै आइदिनु होला। होइन नआउन सक्ने अवस्था छ भने सँग एकजना मात्रै आएर चाहिँ अस्पताललाई चाहिँ सहयोग गरिदिनु होला। सम्भावित जोखिमबाट चाहिँ हामीले जसरी पनि बच्नु छ र सङ्क्रमणको जोखिमलाई चाहिँ दूर गर्नको लागि त्यो किसिमको अपनायौँ र हामीले त्यो किसिमको चाहिँ गऱ्यौँ भने पक्कै पनि हामी चाहिँ जोगिन्छौँ सर।
के चाहिँ सूचना दिन चाहनुहुन्छ जनमानसमा? धेरैजना त डराएर पनि बसिराख्नु भएको छ, कतिजनालाई त यो के हो भन्ने कुराहरू पनि थाहा भइरहेको छैन, खास गरिकन के भन्न चाहनुहुन्छ?
यसमा म सम्पूर्ण सेवाग्राही तथा जनसमुदायहरूमा अपिल गर्न चाहन्छु, यो विषम परिस्थितिमा सम्पूर्ण मानवहरूले, सम्पूर्ण व्यक्तिले आफ्नो घरमा सुरक्षित बसौँ। सेल्फ क्वारेन्टाइनको सरकारले भनेको, सरकारले बेला बेलामा गरिरहेको निर्णयहरू, बेला बेलामा उसले आउट गरिरहेको चाहिँ सूचनाहरूमा विश्वास गरौँ। अनावश्यक जुन सञ्चार माध्यमहरूमा के अरे सामाजिक सञ्जालमा आइरहेको कुराहरू छ त्यसमा चाहिँ विश्वस्त नहौँ। धेरै आत्तिनुपर्ने अवस्था छैन। हामीहरू पनि अस्पतालको तर्फबाट र हाम्रो तालुक निकायहरू अनि स्थानीय निकायसँग पनि हामीले बेला बेलामा सम्पर्क गरिरहेका छौँ। हामीसँग जे जति छ अहिलेको अवस्थालाई ठेक्ने गरी सामानहरू हामीसँग छ, तैपनि अझ फेरि बढाउनु पर्ने अवस्थामा हामी चाहिँ मागिरहेका छौँ। त्यो अवस्थामा हामीले चाहिँ आफूलाई अहिलेको अवस्थामा राखेका छौँ र त्यस्तो डराउनु पर्ने, आत्तिनु पर्ने अवस्था केही पनि छैन। आफूलाई भनिएका कोरोना भाइरससँग रिलेटेड सिम्टमहरू देखियो भने नआत्तिकन अस्पतालमा आउनुहोस्। हामीले चाहिँ त्यो किसिमको व्यवस्था गरेका छौँ अनि उपचारको प्रक्रियामा हामीले तदनुसार चाहिँ गर्दै जाने नै छौँ। र अन्य कुराहरूमा सकभर म अन्तमा पनि उहाँहरूलाई भन्न चाहन्छु, कृपया घरबाट बाहिर अनावश्यक कामको लागि ननिस्कौँ, सेल्फ क्वारेन्टाइनमा बसौँ र विभिन्न सरकार अनि स्थानीय निकायबाट हुने बेला बेलामा हुने सूचनाहरू, बेला बेलामा हुने उहाँहरूको चाहिँ जानकारीका सन्देशहरूलाई चाहिँ पूर्ण पालना गरौँ र यो घडीमा सम्पूर्ण मानव, सम्पूर्ण व्यक्तिहरूले स्थानीय सरकार प्रशासनलाई चाहिँ सघाउनु पर्ने बेला हो। यसमा सबैजना संयम भएर र नआत्तिकन बसौँ। यसले गर्दा हामी सुरक्षित हुन्छौँ र हामी सुरक्षित भए सम्पूर्ण नेपाल अनि सम्पूर्ण चाहिँ सुरक्षित हुन्छ। यति भन्न चाहन्छु सर।
पक्कै पनि यतिखेर हामीसँग हुनुहुन्थ्यो सूचना अधिकारी राजेन्द्र शर्मा टिकापुर अस्पतालबाट। र पक्कै पनि राजेन्द्रजी, यतिखेर हरेक व्यक्तिले आफूलाई सफा र स्वस्थ राख्न सक्यो भने पछाडि सम्पूर्णको ज्यान बच्न सक्ने अवस्था रहेको छ।
हजुर, पक्कै पनि सर। अहिले सरसफाइ नै महत्त्वपूर्ण विषय रहेको छ। जति पनि यो सङ्क्रमणको जोखिम रहेको छ, सरसफाइ नै गर्नुपर्ने अवस्था छ। सरसफाइ भयो अनि साबुन पानीले हामीले बेला बेलामा हात धोयौँ, ह्यान्ड सेनिटाइजरको प्रयोग गऱ्यौँ भनेपछि यो सङ्क्रमणलाई चाहिँ हामीले चाहिँ रोक्न सक्छौँ। तसर्थ यो फैलिन नदिनको लागि सरसफाइ नै एउटा अहिलेको चाहिँ महत्त्वपूर्ण कुरा रहन्छ। सरसफाइ गर्नुपर्छ सबैले।
धेरै धेरै धन्यवाद छ राजेन्द्र शर्माजी।